Hello guys, welcome to my vlog. र आज चाहिँ हामी मम्मी, म अनि मेरो श्रीमान मिलेर चाहिँ ढिकी डाँडा जाँदैछौँ। आज चाहिँ ढिकी डाँडाको थर्ड एनिभर्सरी रहेको हुँदा सेलिब्रेसन छ अनि भूमिका गिरी अनि अन्य कलाकारहरू पनि आउँदै हुनुहुन्छ। सो हामी चाहिँ जाँदैछौँ ढिकी डाँडा। को आज रिसाहा उहाँको फाइनल लुक चाहिँ आज यस्तो रहेको छ। आयो आयो रमाको हेर न। कोको
अलि
म पछि ल्याउ, म समाउँछु। ल्याउ ल्याउ ल्याउ, एकछिन।
मैले
यस्तो छ बाटो।
आमा यस्तो भान्जालाई है,
फलिसकेको छ। खै
ल एकछिन त
कुकुरलाई एउटा दिनु, मेरो भाग कुकुरलाई दिनु। ल ल कोको ल
म दिन्छु कि ल या
थाक्यो।
ल।
यता छौँ, मम्मी चाहिँ उहाँ अगाडि हिँड्दै हुनुहुन्छ। अब चाहिँ हाम्रो यहाँ पहिरो स्कुल पनि आइसक्न लागेको छ। हामी चाहिँ यता हिँड्दैछौँ। बाटो चाहिँ यस्तो भएको छ पानी परेको कारणले। चाहिँ गाउँको स्थानीय स्कुल चाहिँ आयो, श्री झुप्राङकोट आधारभूत विद्यालय। हाम्रो विपिन पढेको स्कुल हो यो चाहिँ।
अहिले त अब
अहिले अब उहाँहरू चाहिँ पानी थाप्नको लागि जाँदै हुनुहुन्छ। हामी चाहिँ गर्मी भएर बसेछौँ। अब चाहिँ हामी यो बाटो चाहिँ छहारे पानी हुँदै ढिकी डाँडातर्फ लाग्छौँ। पानी चाहिँ नआएको रहेछ यहाँ पनि।
अब उतै गएर माथि तलबाट माथितिर गयो अनि माथि त्यसले रुखले कुदेको रहेछ, त्यही भएर हल्का भयो, हावालाई सजिलो भयो।
तिम्रो गर्दा पनि यसरी गर है, पछाडि यता
हामी चाहिँ हिँड्दैछौँ। अब हामी ढिकी डाँडा आउन चाहिँ अझै 1 घन्टा छ।
त्यतिबाट
यसलाई ठुलढुङ्गा भन्छ। अहिले चाहिँ हामी ठुलढुङ्गा आइपुगेको छौँ। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ भ्यू यति राम्रो आएको छ। अहिले चाहिँ हामी साउरे आइपुगेको छौँ, गर्लाङको साउरे। अनि अब म एकछिन हजुरहरूलाई चाहिँ यहाँबाट चाहिँ भ्यू देखाउँछु।
भ्यू देखाउँछु उता ट्र्याक्टर हेर्न सकिन्छ भ्यू।
हेर्न सक्नुहुन्छ भ्यू एकदम राम्रो भ्यू आइरहेको छ यहाँ। अब हामी एकछिन चाहिँ सबैजनाले फोटो क्लिक गर्छौँ।
यो चाहिँ हाम्रो रञ्जित गाउँ हो।
हो त आमा,
यो त्यो धुवा उडेको
यो जोगीमाडी तुम्के, यो राहुल डाँडाहरू,
एकदम राम्रो राम्रो ठाउँ देखिन्छ यहाँबाट।
अरूमालाकोट
भ्यू, अब भ्यू भन्दा पनि नेचरहरू चाहिँ हामीले राम्रोसँग देख्न सकिन्छ यहाँबाट। अब भ्यू त अब हिमालहरू यताउता चाहिँ खासै देखिँदैन, तर एकदम राम्रो देखिन्छ पहाडको भ्यूहरू।
माथिबाट देखिन्छ नि।
अब हामी चाहिँ को को भन्ने हुने फेरि दौडेर आइहाल्छन्, थाक्यो होला यो पनि होइन। यहाँ ल राख। अहिले चाहिँ हामी फोटो खिचेर पनि अगाडि हिँडिसक्यौँ। आचार्यहरूको चाहिँ कुल मन्दिर हो अरे। पहिला चाहिँ यहाँ पँधेरो पनि हुने गर्थ्यो अरे हाम्रो मम्मीको भनाइअनुसार।
पहिला होइन, यहीँ छ।
यो छ अहिले नि।
अझै छ त
खोइ ए अँ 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 रहेछ रहेछ। खोइ खोइ भन्छ
हेर्न पाइएन आफूले।
ओ यहाँ पँधेरो छ यी गाइस, म जुम गरेर देखाइदिन्छु।
समातिनु।
ए देख्न सक्नुहुन्छ, यहाँ नुहाउन आउनुहुन्थ्यो हाम्रो मम्मीहरू चाहिँ। अहिले चाहिँ हामी तल छौँ नि त। के हो यो?
यो होइन, डायमन्ड।
दर्शन ढुङ्गा डायमन्ड भेट्टायौँ हामीले। ऐसेलु
ऐसे लुको काडैले कर भन्ने गीत आठामा।
ल ल कोको ऐसेलु हाउलो
के गरेर बस्नुभएको अब?
अङ्कलहरू बस्नुहुन्छ होला नि
पाएको छौँ नि। यो छरेपानीको चाहिँ एउटा सिरियल पनि सुटिङ गर्नुभएको छ, आशा भन्ने सिरियल तपाईँले हेर्न सक्नुहुन्छ।
यहाँ। तल होइन,
यता चाहिँ सुटिङ पनि भइरहेको छ। अनि अब हामी चाहिँ अहिले ठ्याक्कै छहारे पानी आइपुग्न लागेको छौँ। स्कुल पनि देखाइदिन्छौँ हामी। यहाँ पनि कुकुर रहेछ, यसले चाहिँ देखेको छ त्यही भएर हेरे है।
तल बानामा है, म त फेरि फेरि जान्छ कि हो।
टावर, ओ my God, कति धेरै हाइट यहाँ चाहिँ, हाइट एकदम रहेछ। अबि छ मम्मी,
उता गएर बस्यो।
कति राम्रो देखिएछ हौ आकाश, हेर्नुहोस् त गाइस। को कोलाई होइन थाक्यो यो पनि, धेरै हिँड्यो नि त आज। देख्न सक्नुहुन्छ यहीँ भ्यू चाहिँ अझ यहाँबाट भन्दा पनि ढिकी डाँडाबाट चाहिँ एकदम राम्रो आउँछ, म देखाउँछु। भ्यू चाहिँ यति राम्रो आएको छ यहाँबाट, अझ यहाँभन्दा पनि ढिकी डाँडाबाट अझ राम्रो भ्यू हेर्नको लागि चाहिँ भिडियो हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने हुनेछ। त्यो चाहिँ हो छहारे पानी स्कुल। स्कुलको नाम चाहिँ मलाई थाहा भएन, तर हामी चाहिँ यहाँ छहारे पानी स्कुल भन्छौँ। यहाँबाट हेर्नुहोस् त यस्तो गहिरो छ, रुख यस्तो छ है।
यो माथि त कहाँ हो?
हामी चाहिँ अब हाम्रो फाइनली हाम्रो डेस्टिनेसनमा पनि आइपुगेको छौँ, आइसक्न लागेको छौँ, आइपुगेको छौँ भन्दा पनि ढिकी डाँडा चाहिँ यो हो, हजुरहरूले देख्न सक्नुहुन्छ। योभन्दा अघिल्लो भ्लगमा पनि मैले हालिसकेको छु। अब चाहिँ यहाँ चाहिँ आजको चाहिँ थर्ड एनिभर्सरी स्पेसल चाहिँ रमाइलो हुन्छ। सो हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म।
नसकी नसकी आएको रहेछ।
छेनको बसाइपछि चाहिँ हामी अगाडि बढ्दैछौँ। ऊ देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाघ हिँड्दो रहेछ कि
मान्छे अगाडि अगाडि हिँडेको रे, त्यस्तो देखेको अरे, घर घर चित्त परेको
है। ओ यहाँ हेर्नुहोस् त ऐसेलु यति धेरै गाइस। यहाँ चाहिँ ऐसेलु टिप्ने च्यालेन्ज, कसले धेरै टिप्ने, भान्जाले कि मम्मीले कि मैले?
ए पसिना आयो।
My God, यता देखाउनु ल ल को को ल ल सानो ल
त्यो सजिलो ठाउँमा है।
नदेऊ धेरै, त्यसले खान्छ नि।
आयो है पानी तिर्खा लाएर बिचरा। यो ऐसेर यहीँ बसेर यहीँ ऐसेर टिपेर खानु। के हो, अब चाहिँ हामी लाग्नुपर्छ अगाडितिर, नत्र ढिलो हुन्छ फेरि।
हिँड भन्दा हिँड। यहाँ कोकोलाई गाह्रो भएर बोकेर हिँड्नु परिरहेछ। आऊ छिटो आऊ।
डाँडोको यतापट्टि चाहिँ हाम्रो कुल मन्दिर रहेको छ। हेर्न सक्नुहुन्छ हरिपाउ गाउँ पनि आइसक्यो। हाम्रो कुल मन्दिरमा हामी एकछिन दर्शन गर्छौँ, त्यसपछि जान्छौँ। हाम्रो सन्देश भाइको होटेलमा पनि आइपुग्यौँ। ढिकी डाँडा चाहिँ त्यहाँ हो। मैले चाहिँ पाती पनि टिपिसकेको छु हाम्रो कुल मन्दिरमा चढाउनको लागि। देख्न सक्नुहुन्छ पोखरा भ्याली सब देखिन्छ यहाँबाट। अनि यो रोड जस्तो चाहिँ यो रहेको छ इन्टरनेसनल एयरपोर्ट। अनि फेवाताल चाहिँ यता साइडमा छ होला सायद, I don't know. तर एकदम राम्रो देखिन्छ पोखरा बजार, full valley, Pokhara city from Dikidanda. Laligurans फलेको छ। हामीले चाहिँ अब खाजाको लागि चाहिँ अहिले चाउमिन अर्डर गरेको छौँ। अब एकछिनमा चाउमिन हाम्रो रेडी पनि हुन्छ अनि खान्छौँ हामी।
त्यो लिएर आउनु पर्छ।
आउनु बुढो। त्यो चाउमिन पनि खाइसक्यो। अब सुरु भइसक्यो ढिकी डाँडामा गीत बज्दैछ। अब चाहिँ हामी लाग्दैछौँ हाम्रो डेस्टिनेसनतर्फ। So Dikidanda is very near.
ढिकी डाँडामा गीत बजेको कारणले चाहिँ मैले अलिअलि क्लिपहरू चाहिँ म्युट गर्नुपर्ने भयो, because copyright लाग्न सक्छ नि त भिडियोमा। सो I hope हजुरहरूले चाहिँ भ्यू हेरेर इन्जोय गर्नुहुनेछ। पछि चाहिँ म हजुरहरूलाई साउन्ड थोरै स्पिड बढाएर देखाउने छु। त्यति बेलासम्म चाहिँ enjoy. So here you can see the board of Dikidanda. र यदि हजुरहरू पोखराभित्र हुनुहुन्छ भने चाहिँ पोखरा 16मा रहेको ढिकी डाँडामा आउन चाहिँ नबिर्सनुहोला। एकदमै राम्रो ठाउँ र त्यहाँको सर्भिस पनि एकदमै राम्रो एन्ड नेचर त छँदैछ। पोखरा सिटी नाइटमा झन् यस्तो दामी देखिँदो रहेछ। म पनि फर्स्ट टाइम नाइटमा आज नै बसेको हुँ र म नाइट भ्यू पनि हजुरहरूलाई देखाउने छु। यदि भिडियो लामो भयो भने चाहिँ म पार्ट 2मा देखाउने छु भने, यदि भिडियोलाई सर्ट सर्टमा हाल्न मिल्यो भने चाहिँ I will show you on part 1. Thank you. हाम्रो भित्रकोटी परिवारको कुल मन्दिर पनि ढिकी डाँडाको नजिक रहेको हुँदा यहाँ आउनुको चाहिँ दुई फाइदा रहेको छ। एक फाइदा के रहेको छ भने ढिकी डाँडामा चाहिँ आएर यहाँको प्रकृति, यहाँको सुन्दरता हेर्न पाइन्छ भने अर्को चाहिँ हामीले हाम्रो कुलदेवताको दर्शन पनि पाइन्छ। सो that's why हाम्रो चाहिँ ढिकी डाँडा नजिकै चाहिँ कुल मन्दिर पनि रहेको छ। हामीले चाहिँ यहाँ दर्शन पनि गरियो र दर्शन गरिसकेपछि चाहिँ हामी बढ्दैछौँ अगाडि।
Third anniversary celebration of ढिकी डाँडामा चाहिँ हाम्रो लाइभ म्युजिक पर्फर्मेन्स दिनको लागि चाहिँ भूमिका गिरी, सम्बोध मल्ल दाई अनि त्यसपछि हाम्रो पोखराको धुर्मुस यानि कि लटे दाई पनि आउनुभएको थियो। एकदमै रमाइलो भयो अनि उहाँहरूसँग भेटेर पनि एकदमै धेरै खुसी लाग्यो। एकदमै डाउन टु अर्थ हुनुहुँदो रहेछ, एकदमै फ्रेङ्कली मिलनसार। उहाँहरूलाई चाहिँ यही भिडियो मार्फत नै म धेरै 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 धन्यवाद दिन चाहन्छु। यति धेरै रमाइलो गरिदिनु भयो, यति धेरै खुसी दिनुभयो, सबैलाई नचाउनु भयो, आफू पनि नाच्नुभयो, आफूहरू पनि गाउनुभयो, रमाउनु भयो र यो ठाउँमा आएर हाम्रो ठाउँको शोभा नै बढाइदिनु भयो र thank you so much. यसरी नै अरू दिनहरूमा पनि हाम्रो ढिकी डाँडा रिसोर्टलाई चाहिँ साथ सपोर्ट दिइराख्नुहुनेछ भन्ने आशा छ। र भूमिका गिरीजीले पनि भन्नुभएको थियो, म चाहिँ ढिकी डाँडा रिसोर्टको प्रमोसनमा चाहिँ हेल्प गर्नेछु, because यहाँको सर्भिसदेखि लिएर यहाँको नेचरहरू मलाई चाहिँ एकदमै मन पर्यो र यहाँको लोकल पिपुलहरू पनि मलाई एकदमै रमाइलो लाग्यो भन्नुभयो। त्यस कारणले चाहिँ thank you so much भूमिका गिरीजीलाई पनि यही भिडियो मार्फत। हामी चाहिँ फाइनली ढिकी डाँडाभित्र प्रवेश पनि गरिसकेका छौँ भने यहाँ चाहिँ हामीभन्दा अगाडि नै धेरै मान्छेहरू आएर बसिसक्नु भएको थियो। हेर्न सक्नुहुन्छ, स्टेज चाहिँ हाम्रो यतातर्फ छ भने यहाँ चाहिँ फोटो सेसन टाइपले चाहिँ बनाउनु भएको रहेछ। यता चाहिँ स्विमिङ खेल्दै हुनुहुन्छ, गर्मीको मौसम छ नि त। अनि हाम्रो कोको पनि हामीसँगै ढिकी डाँडा घुम्न आएको छ र यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ सबैजना एउटै सेटको लुङ्गी टी सर्ट लगाउनु भएको रहेछ। मैले सोद्धाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने उहाँहरू चाहिँ चेलीबेटी सबैजना आफ्नै फ्यामिलीहरूको हुनुहुँदो रहेछ। अनि त्यस कारणले चाहिँ उहाँहरूले चाहिँ एउटै ड्रेसअप लगाएर आउनुभएको रहेछ। एकदमै युनिटी रहेछ फ्यामिलीमा, देखेर खुसी लाग्यो। अब चाहिँ हामी जान्छौँ पिङ खेल्न। पिङ खेल्न पनि प्याक छ, तर हामी चाहिँ पालो कुर्छौँ। र हेर्नुहोस्, यता चाहिँ मम्मी आउँदै हुनुहुन्छ। अनि अब चाहिँ हामी पिङ खेल्छौँ है त साथीहरू। एकचोटि सर ढिकी डाँडा हेर्नुहोस् त, यस्तो राम्रो छ। अब तपाईँहरू पनि यो मौका चाहिँ नगुमाउनुहोस् है। यदि हजुरहरू पोखरामै हुनुहुन्छ भने ढिकी डाँडामा please please please, I humble request you, जसरी पनि आउनुहोला। यदि हजुरहरूलाई प्रकृति अनि त्यहाँको चिसो हावा खान मन छ भने र बच्चाहरूको लागि पनि स्विमिङ पुल पनि रहेको छ। त्यहाँको सर्भिसको फुडको त कुरै नगरौँ, यस्तो टेस्टी फुडहरू, त्यहाँको सर्भिस, त्यहाँको स्टाफहरूको बोली वचनहरू एकदमै राम्रो, एकदमै kind, humble and thank you so much ढिकी डाँडा, हामीलाई पनि चान्स दिनुभयो त्यहाँ आउन, रमाउन। र हेर्दै जानुहोला भिडियो है त। यहाँको डेकोरेसन पनि यस्तो राम्रो रहेको छ, देख्न सक्नुहुन्छ। आगो ताप्ने ठाउँमा यस्तो राम्रो गरेर सजाउनु भएको छ। हामी चाहिँ यहाँ तल आएको थिएनौँ, अनि त्यही भएर एकचोटि हेरौँ न, टाइम छ, अझै सुरु भएको छैन भनेर चाहिँ यहाँ हेर्न आएको थियौँ। जाडो महिनामा आगो ताप्न यति रमाइलो हुन्छ होला साथीहरू यहाँ चाहिँ। अनि यहाँबाट तल हेर्न सक्नुहुन्छ, तरकारी खेतीहरू यस्तो राम्रोसँग गर्नुभएको छ ढिकी डाँडा रिसोर्टले नै होला सायद, I think. अनि यहाँ चाहिँ नाइट स्टे पनि गर्न मिल्दो रहेछ। अनि यता चाहिँ हाम्रो रुमहरू रहेको छ। अब चाहिँ हामी एकछिन उता उता पनि हेर्छौँ है।
वाउ। कोको आइज ल, आऊ आऊ आऊ, आइज यता, यताबाट यता आऊ। हो, त्यहाँबाट हिँड्न दिन्न, हिँड्छ।
हामी चाहिँ गीत बजेको सुनेर चाहिँ सायद कार्यक्रम स्टार्ट भयो होला भनेर गएको थियौँ ढिकी डाँडा, बट त्यही त हो, अब कलाकारहरू आउनु पनि टाइम लाग्छ, अब यताउति म्यानेज गर्न पनि टाइमै लाग्छ। That's why हामीसँग अझै धेरै टाइम बाँकी छ भनेर चाहिँ हामी ढिकी डाँडाको चाहिँ टपमा गएर चाहिँ हेर्छौँ र यहाँ चाहिँ हामीलाई welcome गर्नुभयो। अब चाहिँ हामी माथि जान्छौँ।
सो गाइज, भिडियो लामो भएको कारणले चाहिँ मैले पार्ट 1, पार्ट 2 गरेर चाहिँ हाल्नुपर्ने भयो। आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। भेट्नेछौँ हामी फेरि पनि पार्ट 2मा। र यति बेलासम्म चाहिँ भिडियो हेरिदिनु भएकोमा चाहिँ एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यदि नयाँ हुनुहुन्छ भने चाहिँ म आकृति भित्रकोटी पोखराबाट, र यदि पुरानो हुनुहुन्छ भने चाहिँ हजुरहरूले मलाई अवश्य पनि चिन्नुहुन्छ। र like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनुहोला। त्यति बेलासम्म चाहिँ आफ्नो केयर गर्नुहोला। Bye bye, thank you so much.